पञ्चानन भगवान शिवलाई हामी सबैले प्रणाम गरौँ। एक्लै शिवजीलाई मात्रै होइन, एक्लै हाम्रो भोलेनाथलाई मात्रै होइन, कोसँग प्रणाम गर्ने त? सम्भावै मनसी शङ्कर मम्बिकेशम। त्यस्ता सर्वश्रेष्ठ, त्यस्ता अजर अमर ईश्वर जगदीश्वर, त्यस्ता भूतनाथ भोलेनाथ जगदीश्वर भगवान भोलेनाथलाई हामी सबैले प्रणाम गरौँ। बोलो शङ्कर भगवान को, पशुपतिनाथ भगवान को। पशुपतिनाथ भगवानलाई वन्दन गर्दै यो दिव्य शिव महापुराणको कथा व्यासजी महाराजले यो दिव्य कथा श्रवण गराउनु भएको छ सुतजीलाई। यो दिव्य शिव महापुराणको कथा सबैभन्दा पहिला भगवान भोलेनाथले आफ्नै प्रिय गण नन्दीलाई श्रवण गराउनु भयो। नन्दीले यही सुन्दर शिव कथा सनकादि ऋषिहरूलाई श्रवण गराउनु भयो। सनकादि ऋषिले यो दिव्य कथा श्री वेदव्यासजीलाई श्रवण गराउनु भयो। वेदव्यासजी महाराजले यही कथा आफ्नो शिष्य श्री सुतजीले श्रवण गराउनु भएको छ। श्री सुतजीले यही कथा सम्पूर्ण 88,000 सनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको छ। कहाँ श्रवण गराउनु भयो त भन्दा धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि। कहाँ भयो यो कथा? धर्मको क्षेत्रमा, महाक्षेत्रे अरे धर्म क्षेत्रमा। त्यो धर्म क्षेत्र पनि कस्तो महान क्षेत्र, गंगा कालिन्दी संगमे भनेर लेखिएको छ। त्यो गंगा कालिन्दीको संगम कहाँ छ भन्नुहोस् त? गंगा कालिन्दीको संगम त हाम्रो देवघाट धाममा छ। ताली बजाउनुहोस्। त्यसैले यसलाई आदि प्रयाग भनेर भनिएको छ। अब साँच्चै शिव पुराणको हिसाबले हेर्ने हो भने प्रयागराजको महत्व आफ्नो ठाउँमा छ, परन्तु कालिन्दी वहाँ छैनन् नि। गंगा यमुना सरस्वती वहाँ छन्, परन्तु यहाँ त लेखिएको छ नि प्रयागे परमे पुण्य ब्रह्मलोकस्य वर्तमनि गंगा कालिन्दी संगमै भनेर लेखिएको छ। त्यो गंगा र कालिन्दीको संगम हाम्रो दिव्य देवघाटमा छ। त्यसैले सायद यो शिव महापुराणको कथा आदि समयमा जब भगवान भोलेनाथले श्रवण गराउनु भयो अथवा यो कथा श्री सुतजीले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भयो, कहाँ भन्दा त्यो सुन्दर गंगा कालिन्दीको संगममा, त्यो प्रयागमा। प्रयागे परमे पुण्य अरे। जो प्रयाग जुन क्षेत्र छ त्यो प्रयागको क्षेत्र अत्यन्त महान छ, अत्यन्त विशाल छ, अत्यन्त पुण्यमय छ। यो माघको महिनामा प्रयागमा सम्पूर्ण देवी देवताहरू आउने गर्छन्। हाम्रो यो देवघाट धाममा सब देवताहरू हर माघमा देवघाट धाममा सबै देवताहरू आउँछन् अरे, ऋषि मुनिहरू आउँछन् अरे। लेखिएको छ देवदनुज किन्नर नर श्रेणी,
देवजनुज
किन्नर नर श्रेणी सादर मजही सकल त्रिवेणी,
सादर मजही सकल त्रिवेणी।
सकल त्रिवेणी। यहाँ देवता आउँछन्, यहाँ दनुजहरू आउँछन्, किन्नरहरू आउँछन्, नर श्रेणीहरू सबै आउँछन्।
सादर मज्जही सकल त्रिवेणी। यो दिव्य सङ्गममा आएर, यो त्रिवेणीमा आएर सबै अवगाहन गर्छन्, सबैले डुब्की लगाउनका लागि लालायित रहन्छन्। सबै देवताहरूको उपस्थिति यो दिव्य देवघाट धाममा हुन्छ, यो आदि प्रयागमा हुन्छ। कुन बेला? माघ मकर गति रवि जब होई,
माघ मकर
गति
रवि जब होई,
माघ मकर गति रवि जब होई,
माघ मकर गति रवि जब होई,
सबैले मधुर मधुर ताली सेवा गर्नु। तीर्थपति आप सब कोई,
तीरथपति आप सब कोई,
आप माघ मकर गति रवि जब होई।
माघ मकर गति रवि जब होई।
माघको महिनामा है, कुन महिनामा? यही महिनामा के। अनि सूर्य जब मकर राशिमा जान्छन्, सूर्य जब मकर राशिमा जान्छन् त्यति बेला तीर्थपति ही आव सब कोही, सम्पूर्ण ब्रह्माण्डमा जति पनि तीर्थहरू छन्, सम्पूर्ण ब्रह्माण्डमा कति तीर्थ छन् सुन्नु भएको छ? सम्पूर्ण ब्रह्माण्डमा 3,10,000 तीर्थ छन् अरे। यो माघको महिनामा जब रवि मकर राशिमा जान्छन् त्यति बेला ब्रह्माण्डका सम्पूर्ण तीर्थहरू, ब्रह्माण्डका सम्पूर्ण देवताहरू त्यो दिव्य धाममा जान्छन्। तीर्थपति आव सबै कोही, सम्पूर्ण तीर्थहरू त्यो प्रयागराजमा आउने गर्दछन्। त्यस्तो सुन्दर त्यो प्रयागको महिमा छ। त्यो सुन्दर आदि प्रयाग हाम्रो देवघाटको पनि महिमा छ। त्यस्तै अहिले जो कुम्भ लागेको छ, कुम्भ कहिले लाग्छ त? महाअमृत स्नान कहिले हुन्छ त? यही बेलामा हुन्छ। माघ मकर रवि गति रवि जब होई, माघको महिनामा मकर राशिमा सूर्य आउँछन्, वृष राशिमा बृहस्पति हुन्छन्।
को कही सकही प्रयाग प्रभाव,
कलुष पुञ्ज कुञ्जर मृगताओ, कलुष पुञ्ज कुञ्जर मृगराओ, माघ मकराओ, माघ मकर गति रब जब होए। जय सिया राम जय जय सिया राम।
जय सिया
सबैले भन्नुहोस् त एकचोटि हात माथि गरेर,
जय सिया राम,
जय सिया राम प्रभु जय सिया राम,
जय सिया राम, जय जय सिया राम,
जय सिया राम प्रभु जय सिया राम,
जय सिया राम, जय
जय सिया राम, जय सिया